चितवनमा मैले धेरै ठुलो कुरा गरेको होइन। दुर्गा प्रसाई दाईलाई चाहिँ तपाईँको ज्ञानेन्द्र शाहीले जस्तै सांघातिक हमला गर्ने संकेत पाइसकेपछि हामीले एउटा सेतो टी-सर्टमा कालो मोसो मात्रै लेखेको हो, दलेको पनि होइन। तर यो राज्यको कम्प गएर त्यहाँका मेयर मेरो प्रिय दिदी जापान जानुभन्दा पहिला मलाई पुलिस लगाएर समातेर जापान जानुभएछ। जापानको टोकियोबाट पनि दिदीले सुन्नुहोस्। र फेरि पनि हाम्रो साथीहरूलाई आज गिरफ्तार गर्दै हुनुहुन्छ, ध्यान दिनुहोस्। म गृह मन्त्रालयका अहिले जो चाहिँ त्यहाँ निकायमा रहनुभएका साथीहरूलाई भन्छु, यदि लघुवित्तको ऋण तिर्नलाई एउटा महिला, मेरो आमा, मेरो दिदी त्यो लघुवित्तको मान्छेबाट भागेर अर्को उतापट्टि चाहिँ अलिक ठुलो पर्खाल भएको घरमा जाँदा रक्सी खाएको सामन्तीको छोराबाट बलात्कार हुन परेको कुरा छ। यो कुरा हो कि होइन? त्यस कारणले गरेर यदि त्यसरी सामन्तीको घरमा गएर बाहिर निक्लिम, बलात्कारबाट बच्नलाई निक्लिम भने लघुवित्तको मान्छे सुट टाई लाएर बसेको छ, भित्रबाट बाहिर ननिक्लिम भने सामन्तीको छोरो रक्सी खाएर लुक्न गएको ठाउँमा बलात्कार गरेको अवस्थाबाट यो दिदीबहिनी र यो आमालाई बचाउन यति ठुलो शक्तिशाली भनिरहेका पुष्पकमल दाहाल प्रचण्ड बुवालाई को मिठो र राम्रो गन्ध भएको काख छोडेर गनाएको आमाको काखमा आएको यो छोरोको स्वीकार्नुहोस्। नमम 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 पठाउनु भयो। तपाईँ भोलि लघुवित्तको कार्यक्रममा जान पाउनुहुन्न र लघुवित्तको कार्यक्रममा तपाईँ जान्न भन्नुभयो भने हामी तपाईँलाई मुद्दा दर्ता नगरिकन रिहा गरिदिनेछौँ। तपाईँ रिहा हुनुहुन्छ, लघुवित्तको कार्यक्रममा तपाईँ जान्न भनेर कागज गर्नुहोस् भनेर मलाई प्रशासनले चाहिँ एउटा खालको घुमाउरो पारामा मलाई चाहिँ कन्भिन्स गर्न खोज्यो। तर मैले के भने भने यो कारागार मेरो लागि केही पनि होइन। मधेसको आमा, सुदूरपश्चिमको आमा र तपाईँ पूर्व मेचीका दिदीबहिनी र त्यहाँका आमाहरूलाई हेर्नको लागि म जान्छु, मलाई कुनै पनि पेपरले तिमीले छेक्न सक्दैनौ भनेर म त्यो जेलका नालहरू तोडेर हिजो राति म एउटा चाहिँ सुन्दर केटीलाई चाहिँ अपहरण गर्न लागेको शैलीमा म चितवनबाट उम्किएर तपाईँको दैलोमा, तपाईँको काखमा आएको यो छोरो शम्भु थापाको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। धेरै कुरा म भन्न चाहन्न, धेरै कुरा मैले भनिरहनु पर्दैन, अग्रज मित्रताहरू सबैले भनिसक्नु भएको छ। विशेष गरी म अलिकति मात्रै कुरा गर्न चाहन्छु मणिराम दाईको बारेमा। र एउटा कालिका नगरपालिका छ चितवनमा, त्यो पदमपुर भनेर चिनिन्छ। तर त्यो पदमपुर पहिला पुरानो पदमपुर थियो, जहाँ वन्यजन्तुले वर्षमा 20 जना मान्छेहरूले कोहीको आँखा भालुले खाने, कोहीको कलेजो चाहिँ बाघले खाने ठाउँ थियो। तर भालु र चाहिँ बाघले चाहिँ जिउज्यान चाहिँ दिन डाँडै चाहिँ घरमा सुतेको अवस्थामा बाख्राको बच्चा लगेको जस्तो गरेर मान्छेको जीवनलाई चाहिँ दिनदिनै तहस नहस गर्ने अवस्थाको ठाउँबाट त्यहाँ नेपाल सरकारले के गर्यो त भने त्यहाँबाट बसाइ सर्नको लागि अहिले जुन कालिका भनेको ठाउँमा नयाँ पदमपुर बसाल्यो, त्यो पदमपुरमा एकजना महान हस्तीको जन्म भयो र त्यो मान्छेले आज यहाँ जनतालाई चाहिँ भैँ मान्छेहरू जम्मा गर्ने जमर्को गर्यो। र यो भैँ मान्छेको पक्षमा जेललाई मैले चाहिँ कुनै वास्ता नगरिकन म यो आमाको काखमा, मधेसी आमाको काखमा, तराई आमाको काखमा र पहाडी आमाको काखमा दुई शब्द बोल्ने मलाई मौका दिनुभयो, यसको लागि म तपाईँहरूको बिचमा आएको छु। र मैले धेरै कुरा होइन, म प्रचण्डको धेरै निकट मान्छे हो। उहाँको भतिजाको नम्बर 9802000133 हो। यतिसम्म याद होस् कि उहाँको भतिजाको स्वकीय सचिवको नम्बरसम्म कन्ट्याक्ट हुने शम्भु थापा कति लाभ लिन सक्थ्यो होला, किनकि प्रचण्ड यो देशको कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ। कसरी हुनुभयो भने राष्ट्रपति उहाँले बनाइसकेपछि अब प्रचण्ड यो देशको कार्यकारी प्रधानमन्त्री बन्नुभएको छ। र उहाँलाई फेरि यही भिड मान्छेहरूबाट पनि शुभकामना दिन चाहन्छु। बुवा, हामी तपाईँको लागि धेरैचोटि चाहिँ चितवनमा हामी धेरै कुराहरूमा हुम्यौँ, तर मैले तपाईँलाई फेरि पनि बिन्ती गर्छु, यति मात्रै आमाहरू आउनुभएको बेलामा तपाईँले आज राति नै यो कुरालाई सम्बोधन गरिदिनुहोस्। यति आमाहरू आउनुभएको अवस्थामा तपाईँले यो कुरा सम्बोधन गरिदिनुहोस्। र मेरो चाहिँ प्रिय चाहिँ जो साथीहरूसँग म हिजो पनि मलाई उहाँहरू कन्भिन्स गर्दै आउनुहुन्थ्यो, यो अभियानमा तैँले राजीनामा दे, यो सङ्घर्ष समितिमा छैन भन्, तँलाई हामी चाहिँ तेरो के के गर्नुपर्छ, तेरा व्यक्तिगत कुराहरू हामी गरिदिन्छौँ भनेर मेरो परिवारसम्म पुग्नुहुने मेरा मित्रहरूले आज भैँ मान्छे र हामीले चाहिँ यहाँका आमाहरूको टाउको हेरुन् भनेर म उहाँहरूलाई एकचोटि हेर्न अनुरोध पनि गर्दछु। र म धेरै कुरा बोल्न चाहन्न, हेर्नुहोस्। र अहिले भर्खर यहाँ एउटा कुरा सुने र मलाई दुःख लाग्यो। यो यहाँ कुनै यो चाहिँ यहाँ चाहिँ लघुवित्तले सङ्घर्ष समितिले गरेको कार्यक्रम हो। यहाँ कुनै टाई सुट लगाएको र कुनै गाडीमा आएर चाहिँ तपाईँको चाहिँ करोडौँको गाडीमा चढेको मान्छेले गरेको कार्यक्रम होइन।
तपाईहरुले ध्यान दिनु होला, यो कुनै पनि कार्यक्रम, यो लघुवित्त संघर्ष समितिले गरेको कार्यक्रम हो। हामी लघुवित्त संघर्ष समितिले गरेको कार्यक्रममा मैले पनि दुई शब्द बोल्ने मौका पाएको हो। तर यो कार्यक्रममा यहाँ चाहिँ किन तपाईहरु चाहिँ भड्किरहनु भएको छ भने यहाँ यो त्यो भन्ने कुरा हुँदैन। यहाँ चाहिँ तपाईको चाहिँ 58 लाख महिलाहरूसँग जोडी नखोज्नुहोस्। म सरकारलाई विनम्र अनुरोध गर्न चाहन्छु, किनभने 58 लाख महिलालाई आमा एउटा बच्चा जन्माइदिनुहोस् भन्यो भने त लगभग 1 करोड वरिपरि 1 करोड 16 लाख जति छोराहरू जन्मिए भने यिनीहरूलाई केही गर्नु पर्दैन। ती नाबालक बच्चालाई ल्याएर सिंहदरबारमा छोडिदियौँ भने यिनीहरूले ती बच्चालाई दुध खुवाउन सक्ने अवस्था यिनीहरूको हुँदैन। त्यस कारणले मेरो आमालाई म विनम्र अनुरोध गर्दछु, यिनीहरूले यो हाम्रो आन्दोलन तुल्याउने प्रयत्न गरे भने बासँग सल्लाह गरेर बच्चा जन्माउन पनि हामी तयार हुनुपर्छ। र म विशेष अनुरोध एउटा मात्रै कुराबाट गर्न चाहन्छु। चितवनमा मैले धेरै ठुलो कुरा गरेको होइन। दुर्गा प्रसाई दाईलाई चाहिँ तपाईँको ज्ञानेन्द्र शाहीलाई जस्तै साङ्घातिक हमला गर्ने संकेत पाइसकेपछि हामीले एउटा सेतो टी-सर्टमा कालो मोसो मात्रै लेखेको हो, दलेको पनि होइन। तर यो राज्यको कम्प गएर त्यहाँका मेयर मेरो प्रिय दिदी जापान जानुभन्दा पहिला मलाई पुलिस लगाएर समातेर जापान जानुभएछ। जापानको टोकियोबाट पनि दिदीले सुन्नुहोस्। र फेरि पनि हाम्रो साथीहरूलाई आज गिरफ्तार गर्दै हुनुहुन्छ, ध्यान दिनुहोस्। म गृह मन्त्रालयका अहिले जो चाहिँ त्यहाँ निकायमा रहनुभएका साथीहरूलाई भन्छु, यदि लघुवित्तको ऋण तिर्नलाई एउटा महिला, मेरो आमा, मेरो दिदी त्यो लघुवित्तको मान्छेबाट भागेर अर्को उतापट्टि चाहिँ अलिक ठुलो पर्खाल भएको घरमा जाँदा रक्सी खाएको सामन्तीको छोराबाट बलात्कार हुन परेको कुरा छ। यो कुरा हो कि होइन? त्यस कारणले गरेर यदि त्यसरी सामन्तीको घरमा गएर बाहिर निक्लिम, बलात्कारबाट बच्नलाई निक्लिम भने लघुवित्तको मान्छे सुट टाई लाएर बसेको छ, भित्रबाट बाहिर ननिक्लिम भने सामन्तीको छोरो रक्सी खाएर लुक्न गएको ठाउँमा बलात्कार गरेको अवस्थाबाट यो दिदीबहिनी र यो आमालाई बचाउन यति ठुलो शक्तिशाली भनिरहेका पुष्पकमल दाहाल प्रचण्ड बुवालाई को मिठो र राम्रो गन्ध भएको काख छोडेर गनाएको आमाको काखमा आएको यो छोरोको स्वीकार्नुहोस्। नमम नमम नमम। र म तपाईँहरूलाई धेरै कुरा भन्न चाहन्न, मैले छोट्याइदिएँ। म एउटा सानो कुखुराको उदाहरण दिएर म मेरो कुरा यहाँ चाहिँ म अन्त्य गर्न चाहन्छु। र विशेष दुर्गा प्रसाई दाईलाई म विशेष धन्यवाद दिन चाहन्छु। दाईलाई धेरैले राजाका कुरा गरे, हेर्नुहोस्, दाईलाई धेरै प्रजाका कुरा गरे। र दाई, मैले हजुरलाई यहाँबाट म मेरो जुन तपाईँ चाहिँ केन्द्रीय संयोजक हुनुहुन्छ, म चाहिँ कालो मोसो युवाको केन्द्रीय संयोजक हो। म तपाईँहरूलाई लुट्न आउनेहरूको लागि कालो मोसो दल्नको लागि हामी स्थानीय तहबाट नै हामीले कमिटी गठन गर्छौँ। र हामी कोही पनि मान्छेलाई हामी ब्याङ्कमा गएर होइन, हाम्रो घरमा कसैले दिदीबहिनीलाई टर्चर दिन आउँछ, सौराको होटेलमा ब्याज पर्दैन, तिमी राम्री रहेछौ आऊ भन्नेहरूलाई कालो मोसो मात्रै होइन बालुवा मिसाएर दल्न तयार छौँ हामी। र होसियार मेरा प्रिय चाहिँ लघुवित्तका चाहिँ जो लघुवित्तमा लोन दिएर तपाईँको बाख्रा तान्नेहरू होसियार, लघुवित्तमा लोन दिएर भैँसी तान्नेहरू होसियार, लघुवित्तमा लोन दिएर छोरीहरूमाथि गिद्दी आँखा लाउनेहरू होसियार। म तिमीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। सामान्य कुरामा कुखुराको उदाहरण दिन्छु यो सरकारलाई। एउटा कुखुराले त्यही फुल पार्छ र 23 दिनसम्म त्यो कुखुराले त्यो अन्डालाई तातो बनाएर राख्छ, भोक भोकै राख्छ। कुरा बुझ्नुभयो? भोक भोकै त्यो फुल कुरेर तातो बनाउँछ अनि बच्चाहरू निकाल्छ। तर त्यो बच्चालाई तपाईँले मकै हालिदिनुहोस्, त्यसले त्यो मकै खान सक्दैन। त्यसले आफूलाई भोक लागेको अवस्था अनि आमाले त्यो मकै निकालेर फाल्छिन्। अनि बच्चाले भन्छ, त्यो चल्लाले भन्छ, मेरो आमाले खान नसकेको चिज मैले खान हुन्न भनेर त्यो कुखुराको बच्चाले पनि ट्राई गर्दैन। तर फेरि तपाईँले कनिका दिनुहोस्, त्यो कनिका चाहिँ आमाले छिटो छिटो टक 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 गरेर खान्छ। अनि त्यो बच्चाले के सोध्छ भने मेरो आमाले खान सक्नु हुँदो रहेछ, त्यस कारणले म खान सक्छु भनेर उसले ट्राई गर्छ। त्यसरी हुर्किएर चाहिँ कुखुराको बच्चा जाँदै गर्दा आमाले के भन्नुहुन्छ, आकाशबाट चिल आउँदा ककक गर्नुहुन्छ, उसले एउटा झाडीतिर लुगाइ त खतरा छ माथिबाट भनी सङ्केत कुखुराले दिन्छ। अर्को चाहिँ न्याउरी मुसो र बिरालो आयो भने कुकुक काकुक गर्छ, त यता मेरो छेउमा आइज है, तँलाई चाहिँ अब नजिकै त्यहाँ चाहिँ तँलाई चाहिँ बिरालोहरू र न्याउरी मुसोहरू आइरहेको छ भन्छ। एउटा कुखुराले त आफ्नो बच्चा हुर्काउनलाई साङ्केतिक भाषा गरेर बच्चा हुर्काउँछ भने पुष्पकमल दाहाल बुवा, म तपाईँलाई विनम्र अनुरोध गर्छु, कुखुराभन्दा ठुलो बुद्धि बनाएर आज बेलुका नै लघुवित्तको सबै सङ्घर्ष समितिको कार्यक्रम तपाईँले अन्त्य गरिदिनुहोस् र यो सबै चाहिँ 20 लाखभन्दा तलको चाहिँ तपाईँको चाहिँ लोन मिना गरिदिनुहोस् भन्दै पुष्पकमल दाहाल बुवालाई कुखुराभन्दा ठुलो बुद्धि आज बेलुका नै सत आओस् भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, हस्त नमस्ते, हस्त नमस्ते।